पछि आएर के गर्नु झोला बोका ज्यामी र सुनौली फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
फलोस् फुलोस् तिम्रो जीवन प्रगति होस् सधैँ, फलोस् फुलोस् तिम्रो जीवन प्रगति होस् सधैँ। ओठमा हाँसो मनमा शान्ति सुख मिलोस् अझै, ओठमा हाँसो मनमा शान्ति सुख मिलोस् अझै। पुरा हुन् तिम्रा मनका चाहना, पुरा हुन् तिम्रा मनका चाहना। तिमीलाई यो जन्मदिनको धेरै धेरै शुभकामना, तिमीलाई यो जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो मान्छे।
हेलो साथीहरू, नमस्ते, सबैजनालाई स्वागत छ। आज फेरि पनि उपस्थित भइसकेको छु। अनि आज चाहिँ के रहेको छ भनेर भन्नुहुन्छ भने आज पनि खासै केही छैन। आज चाहिँ मेरो स्पेसल डे भन्नुपर्छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरलाई भन्दा पनि म आफैलाई नै म भन्न चाहन्छु, happy birthday to you me भन्न चाहन्छु। आज म एक वर्ष सानो भएको मान्छे भन्नुपर्छ। आज चाहिँ म 12 पुगेर 11मा झरेको मान्छे हो। म आफैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र म एकदम खुसी पनि छु। खुसी छु कि म हजुरहरूमाझ भेट्न पाएको छु, चिनजान गर्न पाएको छु एकदम। अनि गएर चाहिँ सबैजना एकदम रमाइलो भइरहेको छ, त्यसमा पनि म एकदम खुसी छु। र आज चाहिँ म जन्मिएको दिन, अझ यसमा चाहिँ म धेरै खुसी छु र मलाई जन्म दिने बुवा आमालाई धेरै धेरै माया अनि सम्झना मिस गरिरहेको छु। घरमा हुनुहुन्छ तर गाह्रो छ, सँगै बसेर बर्थडे मनाउनुको मजा अलगै हुन्छ। तर के गर्नु, परदेशी हो, सधैँभरि टाढै बस्नुपर्ने यो एउटा बाध्यता पनि हो। अनि खासै अरू चाहिँ के भन्नु भनेर भन्दाखेरि चाहिँ अरू के भन्नु, अब आज त्यही नै हो। अब एक वर्ष मेरो उमेर कम भएको छ, भर्खरको जवानी भएको छु, 12 पुरा भएर 11मा झरेको छु, त्यही नै हो। फेरि पनि म happy birthday to you me भन्न चाहन्छु। र आज चाहिँ के हुन्छ भिडियोमा हेरौँ साथीहरू। आज चाहिँ त्यस्तो खासै स्पेसल चाहिँ केही छैन, थोरै हजुरहरूमा आज छोटो भिडियो लिएर आउँ भनेर चाहिँ मैले यो एउटा सानो हजुरहरूलाई जानकारी दिनु भनेर चाहिँ आएको थिएँ। थोरै जानकारी लिएर आएँ, हजुरहरूले अवश्य पनि स्वीकार गर्नुहुनेछ। मेरो जन्म विक्रम सम्वत 2000 वैशाख 7 गते शुक्रबार भएको थियो भनेपछि अहिले चाहिँ समय इङ्ग्लिस क्यालेन्डर मा नमिलेको र बार पनि नमिलेको, गते पनि नमिलेको, तलतिर र माथितिर भएकोले गर्दाखेरि चाहिँ अलि गाह्रो भयो। जति पनि साथीहरूले हिजोबाट आजसम्म मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा शुभकामना दिनुभयो, उहाँहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब म विक्रम सम्वत 2000 सायद भन्नुपर्छ 68 69तिर म जन्मिनुपर्छ भन्नुपर्छ होइन। म 12 पुगेर अब 11मा भनेपछि अब त्यही नै हो, 69 भनेपछि लगभग 70मा म जन्मेको हुनुपर्ने छ। तर पनि ठिकै छ, बुवा आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा शुभकामना दिनुहुने सम्पूर्ण मेरा Facebook friend and TikTok friend, YouTube family अनि साथीहरू, दाजुभाइ दिदीबहिनी जति पनि जसले मलाई शुभकामना दिनुभयो उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा फेरि पनि यस्तै गरी भलाकुसारी गर्न पाऊँ, हजुरहरू सामु बसेर एउटा बर्थडे विस गर्न पाऊँ, बर्थडे मनाउन पाऊँ। तर के गर्नु, परदेशी हो, कति बेला कहाँ हुन्छु के हुन्छु त्यो थाहा छैन। तर पनि आशा गरौँ, भरोसा गरौँ, आउँदा दिनमा फेरि पक्कै पनि सबैजना साथमा भएर बर्थडे मनाउने कोसिस गर्नेछौँ। अहिलेलाई यस्तै भए पनि छोटो मिठो भिडियो छ, सबैजनाले हेरेर साथ दिनुहुन अनुरोध पनि गर्दछु। धन्यवाद भन्दै अब चाहिँ भिडियोतर्फ जाउँ। भिडियोमा चाहिँ हाम्रो केही रमाइलो, थोरै रमाइलो हुनेछ, अवश्य पनि हजुरहरू इन्जोय गर्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ भिडियोतर्फ जान्छु। हस्त हेर्दै गर्नुहोस्। र अन्तिममा एउटा मैले भन्छु, यदि मेरो च्यानलमा, हाम्रो च्यानलमा साथीहरू जोडिनु भएको छ भने, नयाँ साथी जोडिनु भएको छ भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला। सकेसम्म हजुरले बेल आइकन दबाइदिनु भयो भने हामीहरूको भिडियो, मेरो भिडियो, हामी सबैको भिडियो हजुरहरूमा आज आउने नै छ। हजुरहरूले नोटिफिकेसन अन गर्ने बित्तिकै हजुरको चाहिँ मोबाइलसम्म या ल्यापटप जे पनि छ हजुरसँग साधन, त्यसमा चाहिँ हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ र त्यहाँबाट हेर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। त्यसैले हजुरहरूले जहिले पनि नोटिफिकेसन अन गरेर राख्न अनुरोध गर्दछु। र मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह सहित कस्तो भिडियो बनाउँदा ठिक हुन्छ हजुरहरूले सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ अब भिडियोतर्फ जाउँ। भिडियोतर्फ जाँदाखेरि चाहिँ के हुन्छ हेरौँ, हजुरहरू हेरेर इन्जोय गर्नु होला है त।
गर्दैछु गाउँ बेसी, गर्दैछु गाउँ बेसी, आफ्नो मान्छे भइदिँदा परदेशी माया साह्रै छ।
हस्त।
बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। गर्दैछु गाउँ बेसी, गर्दैछु गाउँ बेसी, आफ्नो मान्छे भइदिँदा परदेशी माया साह्रै छ। बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
मलाई मन थिएन, मलाई मन थिएन, सालको ऋणले घर बस्न दिएन, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ। बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ।
सधैँ मनमा परदिन्छ पिर, परदिन्छ पिर, एउटै मुटु बाँधिँदा दुईतिर माया साह्रै छ। बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। परदिन्छ पिर, परदिन्छ पिर, एउटै मुटु बाँधिँदा दुईतिर माया साह्रै छ। बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
नरौ सानो विगतलाई सम्झेर, विगतलाई सम्झेर छिट्टै आउँछु परदेशलाई भुलेर, माया साह्रै छ, बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रो साथ पाए त नत्र गाह्रै छ।
यो मनमा पिरैको भारी छ, पिरैको भारी छ, आफ्नो मान्छे समुद्र पारी छ, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। पिरैको भारी छ, पिरैको भारी छ, आफ्नो मान्छे समुद्र पारी छ, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
Thank you so much. फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि आज खासै राम्रो भिडियो ल्याउन सकिनँ हजुरहरूमाझ, थोरै छोटो मिठो कस्तो भयो हजुरहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा फेरि अझै राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। आजलाई त्यस्तै भए पनि जस्तो भए पनि राम्रो मानेर अवश्य पनि हेरिदिनु हुनेछ। रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभएको होला। हाम्रो गीत चाहिँ कस्तो थियो, खासै त्यस्तो गीत गाउने मान्छे त होइन होइन, तर पनि कहिलेकाहीँ यसो सुन्दाखेरि, साथीहरूसँग सुन्दाखेरि, गीतहरू सुन्दाखेरि, साथीहरूले गीत गाएको सुन्दाखेरि होइन किन हुँदैन, केही त गर्ने हो भने मेहनत गर्नुपर्छ भन्छ नि। त्यस्तै कलाको लागि पनि थोरै गलालाई निखार लिएर यसो ढुक्क भएर गीत गाउन सक्ने हिम्मत आँट लिएर, जोस जाँगर लिएर केही गर्छु भनेपछि किन हुँदैन भनेर चाहिँ हामीले पनि थोरै सानो लिएर आएका थियौँ। खासै त्यस्तो राम्रो गीत गाउने ऊ त होइन, हाम्रो चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ यसरी गीत गाएको चाहिँ सायद पहिलोचोटि भन्नुपर्छ होला। गीत गाउन त गाइयो, तर कता गाइयो, कहाँ गाइयो, कसैलाई सुनाइएन। तर एउटा दुइटा यताउति कतैतिर हल्ला गरिए होला, भैँसी कराए जस्तै, बाख्रा कराए जस्तै केही गाएर चाहिँ सुनाइए होला। तर आज पनि अब सायद त्यस्तै लाग्छ होला, हाँस्दै हुनुहुन्छ होला साथीहरू, हाँस्दै हुनुहुन्थ्यो होला, हाँस्नुभयो होला। जे होस्, जस्तो भए पनि अवश्य पनि हजुरहरूले इन्जोय गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब चाहिँ धेरै लामो नगरिकन छुट्याउन सुरु गरेँ। अब चाहिँ फेरि पनि thank you so much जति पनि साथीहरूले मलाई प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा अनि मेरो घर परिवार फ्यामिली सबैमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो वाइटी फ्यामिलीहरूलाई फेरि पनि धन्यवाद भन्दै आजलाई चाहिँ यहीँ छुट्टिन चाहन्छु। फेरि अर्को आउँदो भिडियोमा, नेक्स्ट भिडियोमा चाहिँ फेरि भेट्ने बाचा गर्दै आजलाई यति नै भन्दै बाई बाई, बिदा चाहन्छु। See you again next video.